यहीबाट भन्छु, केपी ओली मुर्दाबाद हो। मेरो शाखा सन्तान एमाले हो, तर म होइन, म थिएन, म कहिले पनि लाग्दिनँ र हुने छुइनँ म, हुने छुइनँ म।
किन यति धेरै रिस केपी शर्मा ओलीमाथि?
यो अन्याय अत्याचार, हामीले न्याय पाएन, भ्रष्टाचारी हाम्रो देशलाई, हाम्रो गार्जेन नभएर हाम्रो देशलाई सबैजनाले हेपे।
राम्रो मान्छेलाई पो जिन्दाबाद भन्ने हो त, नराम्रो मान्छेलाई त मुर्दाबाद भन्ने हो नि दिदी। केपीले राम्रो त गरेको छैन देशमा, न त राम्रो एउटा रोजगार दिन सक्यो, न त आफ्नो पब्लिक सिटीलाई राम्रोसँग एउटा बसाल्न सक्यो। आफ्नै देशमा नारा जुलुस गरिरहेछ, जाति विवाद लडाइरहेछ, हैन, जनतालाई भरममा पारिरहेछ, देश बन्छ भन्दै त्यही जनताको पैसा खाइरहेछ, जनतालाई भित्रभित्र खोक्रो बनाएर अर्काको देशमा पठाइरहेछ, आफ्नो देशमा आफैले राज गरेर पैसाहरू सब कता कता के के गरिरहेछ थाहा नै छैन है। अहिलेसम्म के गर्यो र हाम्रो केपी शर्मा ओलीको पार्टीले? 60 र 70 वर्षमा एउटा भत्ता दिने गर्यो। त्योभन्दा अगाडि हाम्रो नेपाली पब्लिकले के गर्छ त? त्योभन्दा अगाडि मान्छे खानै नपाएर मर्यो भनेपछि 60 र 70 वर्ष कसले हेरेको छ र? आजभोलि त 60 र 70 वर्ष त मान्छे बाँच्दै बाँच्दैन नि दिदी, हैन? कतिपय त मान्छेहरू 40 क्रस नहुँदै, कतिपय 10 क्रस नहुँदै मान्छेहरू मरिरहेको हुन्छन्, कतिपय सुसाइड गरिरहेको हुन्छन्, कतिपय बिमारीले मरिरहेको हुन्छन्, कतिपयलाई कसैले मारिदिरहेको हुन्छ। अनि त्यसरी 60-70 वर्षमा हाम्रो नेपाल सरकारलाई के मान्छेको जतिखेर एउटा जन्म दर्ता हुन्छ, जन्म दर्ता जतिखेर सरकारकोमा पेस हुन्छ मान्छे जन्मिएपछि, त्यतिखेरबाटको हाम्रो पेमेन्ट त हाम्रो नेपाल सरकार 3 करोड नेपाली जनताको त सरकारमा पाकिरहेको हुन्छ नि। बाहिर देशबाट हामीलाई पेमेन्ट आइरहेको हुन्छ नि, त्यो पेमेन्ट त हामीलाई कति वर्षमा दिन्छ त्यसले? 60 र 70 वर्षमा त दिन्छ। त्योभन्दा अगाडि त मान्छे मरेर गइहाल्छ है। मेरो दादाले पनि भत्ता खान पाएन, मेरो बाउले पनि भत्ता खान पाएन। अब मैले त्यो 60 र 70 वर्ष कुरेर भत्ता खाम्ला भन्ने आशमा त म बस्न सक्छु त सरकारको उसले? आज भए कतिपय मान्छेहरू 60-70 वर्ष क्रस भएका छन्, तिनीहरूको नागरिकता पनि बनेको छैन कतिपय नेपालीहरूको। अनि सरकारलाई फाइदा छ नि त, जब नेपालीले नागरिकतै बनाउँदैन भनेपछि सरकारलाई फाइदा छ, किनकि उसलाई भत्ता दिनु पर्दैन 60 क्रस भयो भने पनि है। त्यो कारणले गर्दा हाम्रो नेपाल सरकारले केही गर्न सकेको छैन र अब आउने चुनावमा सबै नेपालीहरूले 2084मा नेपालमै रोजगार र नेपालमै सबै गर्न सक्ने, सबै एउटै, कोही पनि गरिब नहोस्, सबै आफ्नो लेभलमा बराबर होस्, त्यही ठाउँमा बसेर त्यही देशको राम्रो एउटा विकास गर्न सक्ने सबै नेपालीलाई त्यो बन्दोबस्त गर्न सक्छ भने त्यो नेता त्यो ठाउँमा चुन्दा राम्रो हुन्छ, नत्र भने जस्तो छ त्यस्तैमा ठिकै छ भन्दा पनि हुन्छ मेरो भनाइमा त है। भित्रभित्र खोक्रो भइसक्यो, बाहिर बाहिर उम्लेर जनता लडाएर होइन आन्दोलन गरेर नारा जुलुस गरेर पनि फाइदा छैन ब्रदर है।